नमस्कार। एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी दैनिक रूपमा ग्रहगोचरको विश्लेषण गरी राशिफल लिएर यसै बेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 30 गते बुधबार, तदनुसार ईस्वी सन् 2018 जुन 13 तारिक, विरोधकृत नामक संवत्सर साके 1940 सूर्य उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1138 अनलागा। सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:58 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्न रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र राशिफलमा भनेका कुरा मिलेका छन् छैनन्, के कस्तो अनुभव गर्नुभएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज ग्रह गोचरले तपाईको लागि के कस्ता सम्भावना लिएर आएको छ, लागौं तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईले विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक, पहिरन र सरसफाईमा ध्यान पुर्याउने समय मिल्ने छैन। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ घिउ रङ वा गुलाबी रङ रहेको छ। वृष राशि। वृष राशि हुने तपाईलाई इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आजको लागि शुभ अङ्क 9 र शुभ रङ सिन्दुरे रातो रहेको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईमा मनमा भय र त्रासको निवास हुनेछ। चिडचिडेपना र अशान्ति बढ्ने योग छ। ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। पति पत्नी बीचको दूरी बढ्ने योग छ। अन्त्य अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। आश्वासन दिनेहरूबाट धोका पाइनेछ। नजिकका साथीभाइ टाढिने सङ्केत छ। पापमतीको उदय हुने देखिन्छ आजको दिनमा। आजका लागि शुभ अङ्क 4 र शुभ रङ सेतो वा बैजनी रहेको छ मिथुन राशि हुने तपाईहरूलाई। कर्कट राशि। कर्कट राशि हुने तपाईको श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्तै लाभ हुने समय रहेको छ। समय उत्साहवर्धक रहला। व्यापारमा प्रशस्त फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। पितृधन उपभोग गर्दा अझ बढी लाभ हुन सक्छ। नयाँ ज्ञान प्राप्त हुनेछ। दाम नाम इनाम हात पर्ने बेला रहेको छ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ कालो रहेको छ कर्कट राशि हुने तपाईहरूलाई। सिंह राशि। सिंह राशि हुने तपाईहरूको गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित गरेर काम बनाउने समय रहेको छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ ध्वासे वा कालो रङ रहेको छ सिंह राशि हुने तपाईहरूलाई। कन्या राशि। कन्या राशि हुने तपाईलाई आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुन्छ। मनोरञ्जनमा भुलिने समय रहेको छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका कामहरू सम्पादन गर्न सघाउ पुग्नेछ। आजको लागि शुभ अङ्क 5 र शुभ रङ सेतो रहेको छ कन्या राशि हुने तपाईहरूलाई। तुला राशि। तुला राशि हुने तपाईको आँटेका काम बन्ने सङ्केत छैन। मुख्य काममा बाधा हुने देखिन्छ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ वा सानातिना घरेलु काममै अल्झिनु पर्दा मन खिन्न हुन सक्छ। प्रयत्न गरे पनि परिश्रम निरर्थक हुने देखिन्छ। आश्वासन बाँड्नेको भर पर्नु हुँदैन, झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढ्नेछ। सवारीमा सावधानी अपनाउनुहोला। आजका लागि शुभ अङ्क 8 र शुभ रङ कालो रहेको छ तुला राशि हुने तपाईहरूको। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको मनमा डर र चिन्ताले निवास गर्नेछ। बलजप्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना रहेको छ।
धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछन्। त्यसैले आत्मबल बढाएर हिम्मतका साथ काम गरेमा आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। प्रेमको बन्धन कसिने बेला छ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ गुलाबी वा सिन्दुरे रहेको छ। वृश्चिक राशि हुने तपाईहरूलाई। धनुराशि। धनुराशि हुने तपाईँको विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन। पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग छ। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। समय मनोरञ्जनपूर्ण छ, तर जुनसुकै काममा सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ हलुका सेतो रहेको छ। धनुराशि हुने तपाईहरूलाई। मकर राशि। मकर राशि हुने तपाईँलाई आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। सरकारी कडिकडाउको शिकार भइनेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नुपर्छ। कुनै समाचारले मन खिन्न हुन सक्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। मनमा कल्पना र भावनाले डेरा जमाउनेछ। मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हलुका निलो वा हरियो रहेको छ। मकर राशि हुने तपाईहरूलाई। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको आज काम बिग्रने डरले सताइरहने दिन हो। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको सही उपयोग हुन सक्दैन। लक्ष्य पहिलाउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धवबीच सम्बन्ध चिसिन सक्छ, तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ रातो वा पहेँलो रहेको छ। कुम्भ राशि हुने तपाईहरूलाई। मीन राशि। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थव्रत वा देवालय आदिको भ्रमण हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गाढा निलो रहेको छ। मीन राशि हुने तपाईहरूलाई। यो त प्रस्तुत गर्यौं आजको तपाईँको ग्रह गोचरमा आधारित तपाईँको आजको राशिफल। राशिफलमा भनेका कुरालाई आधार मान्दै कर्म गर्नुभयो भने पक्कै पनि सफलता मिल्ने नै छ। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्णप्रसाद कोइरालाले तयार पार्नु भएको हो। तपाईँ पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब पनि गर्नुहोला। हामी भोलि पुनः तपाईँको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।